हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। र नयाँ भिडियो लिएर आइसकेको छु फेरि नि। र अब चाहिँ म घर लिप्न लागेको, धेरै पछि घर लिपेको भिडियो बनाउँदैछु। भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब च्यानललाई गरिदिनु होला। अनि घर लिपेर चाहिँ मलहरू सोर्नु भनेको खै के के हुन्छ, भिडियो हेर्दै गर्नु होला है। भाइ चाहिँ पर धारामा छ, बुढी चाहिँ स्कुल गएको छ, भाइहरूको चाहिँ बिदा छ है त। घाम लागेर यस्तो राम्रो भएको छ है। अन्धेरै पनि के गर्छ अब लुगा धुने त के के गर्ने अरे? साबुन चाहिँ कोही लुगा धुने, साबुनै सकिरहेको छ त।
म त छैन लुगा धुनु।
नुहाउनुपर्छ अब गएर, मल सोहोरेर नुहाउनु पर्ने। घाम लागिरहेको छ एकदम धेरै।
खोइ त्यो गोल मलाई दिएको।
दाजु हुनुहुन्छ यता। दाजुलाई चाहिँ किन गोल?
गोल भन्छ के?
मम्मी कता गयो? हाम्रो फुलहरू
बेचाउ मलाई के चाहिन्छ?
लगेर खेल्नु नि एक्लै।
धन्यवाद धेरै धेरै।
आउनु न, पोहोर पनि आउँछु भन्नु त कहाँ जानुभयो?
अब त मेरो छोरी चाहिँ अब मासु पनि पाएँ,
लगेर
काम गऱ्यो माम पाइन्छ।
काम नगरेर
यो चाहिँ के हो?
साबुन।
म त चुरोट पो भन्ने। कति पैसा छ मिसकोमा?
कसको?
यो।
खोइ।
खानु।
लो लो त दाजु, यहाँ छ मेरो रातो माटो। तल छ गोबर। अब किचनबाट सुरु गर्छु है त म लिप्नलाई। यहाँ छ गोबर र माटो चाहिँ मैले मुछेको छु। किचन मैले सबै सफा गरिसकेँ लिप्नलाई। बाई। बाटो दुखेर केही गर्नु भएको छैन, मल छोड्नु भनेको। मैले चाहिँ लिपेर सकेँ यता किचन।
सबै यता चाहिँ जहिले ढुरी पर्छ। अब चाहिँ म रातो माटो लाउँछु मुनि मुनि, अनि फेरि गोबरले लिप्छु। मैले चाहिँ सकेँ है त रातो माटो लाएर अब यहाँ छ गोबर, यहाँबाट लिप्छु म चाहिँ। अब यता यता लिप्दै लिप्दै लान्छु यता।
यहाँ कति त?
के
बिरालो लौ।
त्यो भएर नजा भने गोठाला मम्मी जान्छ के, मल भरे पत्तो ल्याउनुपर्छ सोहोरेपछि आएर कति बेला हो। सोहोर्छ मम्मीले
मैले पनि
दिउँसो सोहोरा मात्र पऱ्यो। सकिनु लाग्यो चुक्क पनि लिपेर। भित्र चाहिँ म लिप्दिनँ, सबै छ भित्र आगो फुक्दिनँ नि त हामी खासै, अनि किचनमै आगो चाहिँ फुक्छौँ, खानाहरू पकाउँछौँ किचनमै, त्यही भएर भित्र खासै फोहोर हुँदैन। मम्मी सुत्नुहुन्छ भित्र, सफा घरिघरि गर्नुपर्छ, आफै बढालिदिनुपर्छ। देखिलो।
अहिले चाहिँ मैले सिकुवाहरू पनि लिपिसकेँ अनि अब चाहिँ म मल सोर्नु जानु लागेको। सक्यो लिपेर घर, हात यस्तो भयो मेरो, घाउ यस्तो भएको छ, यस्तो नि के भयो यो, अस्ति आएको थियो नि त घाउ, अनि यस्तो भएको छ हात त औँला त। म चाहिँ अब मल सोर्नु गएँ पन्जा यहाँ हातमा बोकेर। मम्मीले सोर्नु हुँदैछ मल, भाइ चाहिँ गोठालो गयो, भाइ म जान्छु भनेर। घाम लागेर झिलिमिली भएको छ त। कति सोहोर्यो मम्मीले, कति सोहोर्नु भयो, टन्नै सोहोर्नु भएछ। तलतिर फ्याँक्नुपर्छ त कहाँ आएर पङ्खाउनु हुँदैछ है त। हाम्रा मामले यसरी सानो कोदालो आउँदैछ, ऊ त्यहाँ चाहिँ फुलेछ। ए एउटै पाटा दुखेको कसरी सोहोर्नु हौ? पाठा अस्ति लडेको पिङ खेलेकोले चलाउनु हुँदैछ मेरो चाहिँ। त्यो भएर भाइलाई बस्न भनेको, सोहोर भनेको त ताप भाइ अस्तिले काबु अस्ति नै सोहोर्नु थियो म। घाँस पनि काट्नुपर्ने होला।
उचालेको खुट्टा लाग्दैन, हातले उचाल्यो भने पुग्छ हौ। त्यहाँ त बाटोमा छ। माथि खुर्किने भयो, देखिँदैछ त,
देखिँदैछु म। एक महिना भयो होला हामीले नसोरेको मल, कति मल भयो यो। यसले पछि मकै आलु फलाएर खानुपर्छ। अलिक ठाडो बनाउनु न, मलाई देखाउनु न पुरै।
देखियो नि। हातले अब सोरेर फ्याँकिँदैन,
के लाग्छ कोदालो भयो भने
सिद्धियो। अब खिचिदिउँ।
चाहिँ हामीले मल सोरेर सक्नु लाग्यौँ। अब यति छ, गर्मी भएर हैरान टन्नै निक्ल्यो मल। हामीले चाहिँ सक्यौँ एकदम मल सोरेर। कुखुराहरू फाकिरहेछ। मल यति भयो। मम्मी चाहिँ निक्लिसक्नु भयो माथि घर। हात खुट्टा धुनु हुँदैछ।
विजय दाउरा पुगेर।
कहिले
अहिले नि होइन बोल्यो।
जाँदैछ? यहाँ त के भन्नु त? अहिले चाहिँ मैले मुख पनि धुएँ, हात र मुख खुट्टा चाहिँ धुइनँ। अब फेरि बाहिर काम नै गर्नुपर्ने छ नि त। पत्कर सोहोर्नु जानु पऱ्यो भनेको पत्कर पो छ कि छैन। अब चाहिँ समय हुँदैछ पत्कर सोहोर्ने दिनदिनै। अब के के गर्छु हेर्दै गर्नु होला। सिकुवा चाहिँ सुकिसकेछ। अस्ति हातसम्म ए हात अरे माथि पिङ खेल्दाखेरि लहरा समाउँदा समाउँदा यहाँ दुखिरहेछ अझै। झन् आज कोदालो थपेको त दुख्दैछ पो अलिअलि। यस्तै छ हातहरू। मैले बिहानदेखि कपालै कोरेको छैन, आज कपालै कोरेको छैन। हिजो बाटेको बिहानदेखि भन्दो रहेछ, हिजो बाटेको कपालै कोरेको छैन। के गर्नु र नि, बाहिर चाहिँ यस्तो कुहिरो लगाइरहेको छ है अहिले चाहिँ। स्वर पनि मेरो त रुघाले भेटिरहेको छ, त्यही भएर के खालको के मजा लिने पो लिने छैन। अहिले चाहिँ यहाँ हामी किबी के भन्छ अस्ति लिएको ठेके फल खानु लागेको। यही साइली कहाँबाट छिरेछन् आज यता घाम झुल्के बाटो बिर्सेर आयो के त नै खाने के हो कि
के हो यो चाहिँ गेडा गेडा
गेरा गेरा त हुन्छ नि, अर्ग्यानिक चिज अनि गेरा गेरा नभए के त हुन्छ त हौ। खानु के हो कि के हो भन्नु थियो।
खै खाएको त छैन कहिले नि।
किबी किबी
यो चाहिँ नखिच।
त पानी होला होइन। अनि जस्तो मायो निले
अलिक मलिन छ नि रक्सी। ठिकै छ, यसो गरेर खानु।
हो त्यसो अब खानु मुख लाएर निचोर्नु नि। अहिले हेर्नु मम्मीले कसरी खानुहुन्छ।
उसले त बोक्रोसँग खाँदैछ, बोक्रोसँग खाँदैछ।
हुन्छ बोक्रासँग पनि, बोक्रा बिना म त खान्छु।
बोक्रोसँग खानु अरे भिटामिन पो जान्छ अरे यसको। उसले भन्छ इच्छुको मम्मी छेमुको आमाले भन्छ मजाले
के गेडा गेडा छ,
कस्तो हो, मिठो छ है। अस्ति हामीलाई जङ्गलदेखि लिएको नि,
धोएर पुग्यो।
गुलो न गुलो छ त,
गुडु गुडु
गुलो न गुलो।
अनि गुलियो यस्तो मिठो छ। खाँदा यो पाकेको छ।
हो यसरी उ गरेर खाएको त्यति खानुपर्छ कति मजाले खानु त।
कस्तो चाहिँ साइलीले उखाउँदो रहेछ।
मिठो पो हुँदो रहेछ त नि।
यसरी
खोकी
खानु खाएको
मिठो हुन्छ नि।
कसले ल्याएको मम्मीले?
मम्मीले अँ म र भाइ माथि लेक गरेर लिएको हो।
के म
ए लेकमा पाउँछ यो?
अनि सानोमा आमा, सानोमा होइन एनीमा आमा, मैन डाँडा गोकुले आगो खोज्नु जाऊ कति मजाले खाँदैन त अघि।
केमा फल्छ यो?
रुखमा मिठो, साह्रै मिठो मिठो, अति नै मिठो।
सबैजना खुकुरी चलेर पनि केही छैन हौ।
म सोर्दा सोर्दा ढोकोमा घुम्साएको थियौँ
ल
पाकेछ।
अनि पाएको के।
पहिला त साह्रो हुँदो रहेछ हौ काँचो त।
अस्ति यो हामीले कति कति
म त आधै देख्दैछु यो
म पनि त खाएको थिइनँ, गुल्फा चाहिँ खाएको।
गुठो भनेको कस्तो
यत्रो यत्रोहरू फल्दो रहेछ नि त केरा जस्तो
बनाना जस्तो
मलाई थाहा थिएन।
जङ्गलको।
यत्रो गाउँमा बसेँ
खानु भएन। खाएको छ
होइन, आएको त
नचिनेको के गर्नु।
कसरी खानुपर्छ भन्दा यस्तो मजाले यसरी पाएको यस्तो यस्तो गरेर यसरी यसरी गरेर
डाला फुटेको तपाईँको रातो रातो छ त।
सुत्दै सुत्दै अनि उठेर आएको त, अल्छी लाग्यो अनि
त्यतिको सोक भए म पनि
त्यही भनेर म चाहिँ उयो तिमीसँग छ कि भनेर आएको त।
त्यो खानेकुरा नै अरे।
त्यस्तोहरू छैन त, प्याटहरू त
छ होला नि, किन छैन हुने मान्छेहरूकोमा।
थियो अस्ति लगाइहालौँ।
आफ्नोकोमा चाहिँ जागर है
म त दिनु न 1 केजी मासु
त्यत्तिकै राखेको थियो कति लगेको थियो मासु
हुम्काएर
हुम्काएर ऊ फुलुङमा क्या यस्तो भुवामा राखेर पुरा जोरै चुने गरी सुकाएको क्या।
फेरि त्यो धोएर पकाउनु लगाउनु
किरा परेको छ हेर न।
मेरोमा हिजो पकाएको कोपी र उयो के परे सुँगुरको मासु।
झसो पसो धोएर पकाउनु।
अब यत्रो यत्रो पिस होला तिहारको लागि। अहिले म फेरि धनियाँ काकीकोमा सिकुटी खाएको।
अब चाहिँ जाडो पनि हुन थाल्यो बसेर। र म चाहिँ अब पत्कर सोहोर्नु जान्छु सानो डोका लगेर, कति हुन्छ सिलापात ल्याउनु पऱ्यो खोल्सातिर गएर अलिअलि
म पछि अनुहार चाहिँ अनि आलुमा
नुहाउनु भनेको भरे जाडो भइरहेको छ, कसो नुहाउनु। म चाहिँ अब जङ्गलतिर लागेँ यहाँ सानो डोका बोकेर।
कुन डोकोबाट त्यो डोकोबाट कति ल्याउनु?
यो डोकाबाट एक डोका नि होइन कति
अनि खाङ्ग्राङ थियो त नि,
खाङराङ छ, यत्रो नत्रो छ, पत्कर्नु छैन होला भरे खाली के ल्याउनु। उता तल्को ल्याउनु पऱ्यो अनि उता जानु पऱ्यो भनेर
यता त कहीँ छ र छैन।
यो पल्लोतिर छ नि। मायाले बोलेको बोली नङ यस्तो फोहोर भएको छ है। आमामा त्यसरी यो भनेको यता त के पाउँछ होला र पत्कर, तल्लोतिर छ कि अलिक तल्लोतिर रहेछ। म चाहिँ अब यतै पत्कर सोहोर्नु पऱ्यो। यहाँ रहेछ अलिअलि झार्छु म माथिदेखि झार्छु। कोसँग यहाँ ढोका राखेर यहाँ मेरो पन्जाहरू पनि ल्याएको छु दुईवटा नै। यस्तो चिसो त यसो अलिअलि पत्कर त रहेछ यहाँ त। यहाँ माथिदेखि झार्नु पऱ्यो है त। यता पनि रहेछ। म चाहिँ यहाँदेखि झार्छु सार्छु गरेर। मायाको बारी माया त मैले चाहिँ घरको नजिकै खोल्सातिर सोहोर्दैछु तत्काल। अब चाहिँ दिनदिनै सोहोर्ने दिन, सोहोर्ने बेला हो। अब हुँदैछ, पानी रह्यो नि त।
मेरो चाहिँ भारी भयो, अब म चाहिँ यतिमै लगेर जान्छु। सानो ढोका लिएर आएको नि त मैले। अब लाग्यो घरतिर। गरम पो छ त अहिलेको पत्का त। छुटेको छैन को? म छिटो खालको हजुर, छिटो मिठो नि म त। यो चाहिँ बाछालाई लगाइदिनु पर्यो। अब गाईकोमा ल्याउँछु म फेरि एक भारी। यहाँ चाहिँ मैले बाछालाई ओछ्याइदिएँ, अब यहाँ गाईलाई ल्याउँछु एक भारी फेरि। ढोका यहाँ छ। भूत जस्तो भएछ म त। कता जानु होला अब फेरि माथितिर सिधा ल्याउनु पर्यो। अहिले चाहिँ मैले अर्को भारी पनि लिएर आइसकेँ है त। मैले यो चाहिँ भिडियो गरिनँ, भर्खर सोध्नु गएको चाहिँ। यो लानु नि। ए लु। लु पुग्यो गाईलाई चौखरतिर। सुँगुरले चाहिँ के गर्दैछ नि फेरि। अब चाहिँ आजलाई भिडियो यति नै। म चाहिँ अब नुहाइधुवाइ गर्नु छ, अनि बुनु पनि स्कुलदेखि आइपुगेको छैन। भिडियो के कस्तो लाग्यो माया गरेर सबैजनाले हेरिदिनु होला। भिडियोलाई सेयर कमेन्ट लाइक पनि गरिदिनु होला। भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै यहीँ टुङ्गिएको छ है त आजको भिडियो। मौसम यस्तो राम्रो छ आज चाहिँ।